झगडा भइसकेपछि बोलचाल नभएको नि मैले भनिसकेँ, 4-5 दिन भइसक्यो चाहिँ नगरौँ भनेर सम्झाउनु खोज्दाखेरि त्यही कुरामा चाहिँ अब झगडा भएको हो। यो सबै कुराहरू भनिराख्दा मलाई एकदम दुःख पनि लागिरहेको छ अनि सुनाउन पनि अब गाह्रो भइरहेछ होइन। गर्लफ्रेन्ड हुनुभन्दा अगाडि र गर्लफ्रेन्ड भएपछि धेरै चेन्जिङ आएको छ उसमा। हाई एभ्रिवान, नमस्ते अनि सेवा र सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु र आशा छ सबैजना ठिकठाक हुनुहुन्छ र म पनि ठिकै छु भनौँ होइन अहिलेसम्म। अनि आज चाहिँ साथीहरू म आजको भिडियो के छ कस्तो छ भन्ने कुरा त यहाँहरू सबैजनाले टाइटल, थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ मिस्टर सेस्याङ र मेरो विषयमा अलिकति स्याड न्युज छ हाम्रो विषयमा, त्यो विषय लिएर आएको छु। अनि के कुरा हो भन्ने कुरा म एकैछिनपछि भनिहाल्छु। म कहिले भ्लगिङ गर्ने गर्थेँ, कहिले मुकबाङ भिडियो बनाउने गर्थेँ विथ सेस्याङ लिम्बू, तर आज चाहिँ फाइनली म एक्लै आएको छु। र एक्लै आउनुको रिजन चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई भनिहाल्ने छु होइन। अनि कुरा कहाँदेखि सुरु गरौँ भन्दा पनि सेस्याङ र म चिनेको, एकअर्कालाई चिनेको भनेको 4-5 वर्ष जति भयो, +2 गर्दाखेरि चिनेको होइन। अनि +2 गर्दाखेरि चिनेको साथी हो, एकदम राम्रो साथी लाग्थ्यो मलाई। अनि उसँग चाहिँ मेरो फाइट झगडा भएको छ भनौँ न होइन, झगडा भयो भनौँ न। अनि एकदम नमजा लागिरहेको छ यो वर्डहरू भन्दा पनि होइन। अनि एकदम राम्रो साथी, मिल्ने साथी, नजिकको साथीसँग यसरी झगडा भएर यस्तो कुराहरू भनिराख्दाखेरि चाहिँ एकदम दुःख लागिरहेको छ मनैबाट होइन। अनि साथीहरू +2 गर्दाखेरि चिनेको साथी, एकदम मिल्ने साथी, सहयोगी साथी, जुन साथी म चाहेर पनि के भन्ने होइन, गुमाउन चाहदिनँ थिएँ, नचाहेर पनि भन्छ नि, लाइक हुन्छ नि कस्तो भन्ने, यस्तो मिल्ने मिलनसार साथी त सायदैले मात्रै पाउँछन् होइन। जस्तो साथी मैले पाएको थिएँ, जुन साथी आज मैले गुमाउनु पर्यो साथीहरू होइन। अनि अब कुरा के हो भनेदेखि म +2 गर्दाखेरि चिनेपछि त्यस पछाडि म विदेश गएँ, विदेश गएर 2 वर्ष म विदेशमा बसेर आएँ। अनि उसले यता स्टडी गर्दै उसले डान्स सेन्टरहरू पनि चलाइरहेको थियो। नर्मली उसले राम्रै डान्स सेन्टर चलाइरहेको थियो। त्यो बेलासम्म हाम्रो राम्रै कुराकानी पनि भयो। अनि अब हाम्रै सल्लाह अनुसारै डान्स सेन्टर पनि खुलेको। अनि त्यस पछाडि मैले उसको वेबाट मलाई सपोर्ट गरेको थिएन, मेरो वेबाट उसलाई पनि मैले केही सपोर्ट गरेको थिएँ। ऊ एकदम सपोर्टिभ फ्रेन्ड थियो होइन। त्यस पछाडि अनि अब विदेशबाट आएपछि सँगै बस्ने भन्ने सल्लाह भयो। अनि उतैबाट सल्लाह नै त्यसरी नै भएको थियो। अनि आएर सँगै पनि बसेको थियौँ। अनि सँगै बसेर अब डान्स सेन्टर पनि राम्रै चलाएँ। म विदेशबाट आएको पनि 5-6 महिना जति भइसकेको छ साथीहरू होइन। अनि 5-6 महिनाको यो अन्तरालमा, यो ड्युरेसनमा चाहिँ उसँग ठिकै ठिकै थियो। अनि अब साथी भएपछि सानोतिनो कुरा त भइ नै हाल्छ, तर मान्छे सबै एकनासको हुँदैन रहेछ साथीहरू होइन। पछिल्लो समयपछि उसले निकै धेरै अब के भन्ने होइन, अब त्यस्तै त्यस्तै कुराहरू अब ममा पनि त्यस्तो कुराहरू आयो होलान्, घमण्ड, रिस, राग लाइक हुन्छ नि, त्यस्तो कुराहरू आयो होलान् होइन। अब ती कुराहरूबाट चाहिँ अब अलिकति अनि झगडा भयो भनौँ न। अनि न्यु चाहिँ के हो भनेदेखि अब गर्लफ्रेन्डको कुरा थियो भनौँ न। अब गर्लफ्रेन्ड हाम्रो चाहिँ कस्तो थियो भने कि सल्लाह गरेर अब आफ्नो करियरमा चाहिँ आफू हामी दुईजना भइसकेपछि हाम्रो थर्ड पर्सनलाई चाहिँ अहिले नै चाहिँ सामेल नगर्ने, अब हाम्रो करियरलाई राम्रो बनाउने पहिला, त्यस पछाडि गर्लफ्रेन्ड बिहा यताउता भन्ने कुरा चाहिँ बिस्तारै हुन्छ भनेर चाहिँ हामीले चाहिँ सल्लाह गरेको थियौँ भनौँ न। तर उसको चाहिँ गर्लफ्रेन्ड रहेछ भनौँ न। अनि गर्लफ्रेन्डसँग कुरा भयो। अनि गर्लफ्रेन्डको कुरा लिएर चाहिँ मलाई चाहिँ अब हाम्रो करियरमा अब गर्लफ्रेन्डसँग यताउता हिँड्यो गऱ्यो यता मतलब हरेक कुरा भएपछि त गर्लफ्रेन्डसँग भएपछि त आफूले अलिअलि कमाएको पैसा पनि त्यो पनि अब सेभ हुँदैन, अब सबै स्पेन्ड हुन्छ भनेर चाहिँ मैले उसलाई चाहिँ नगरौँ भनेर सम्झाउनु खोज्दाखेरि त्यही कुरामा चाहिँ अब झगडा भएको हो उसको र मेरो। अनि उसको र मेरो झगडा भइसकेपछि अहिले अब बोलचाल भएको छैन, 4-5 दिन भएको छ। अनि एकदम दुःख पनि लागेको छ होइन। अनि म बस्न चाहिँ अब उसँगै बसिरहेको छु, तर एकअर्कामा बोलचाल पनि छैन होइन। अब त्यस पछाडि अब म यहाँबाट चाहिँ जाने भन्ने प्लान छ। अनि अब घर जाने, अनि घर पछि अब पछि के हुन्छ फर्दर प्लान एक्ज्याक्ट अहिले अब मैले के सोचेको छुइनँ। मैले चाहिँ सोचेको थिएँ उसँगै डान्स सेन्टरहरू चलाएर के के यताउता गरेर सानोतिनो बिजनेस हामी आफैले पनि अरू केही बिजनेस पनि एड गरेर अब चलाउने भन्ने चाहिँ सल्लाह गरेको थियौँ। तर बिचमा थर्ड पर्सन आएपछि चाहिँ सबै हाम्रो प्लान चाहिँ एकदम विस्फोट चकनाचुर भएको छ साथीहरू। अनि ऊ भनेको गर्लफ्रेन्ड हुनुभन्दा अगाडि र गर्लफ्रेन्ड भएपछि धेरै चेन्जिङ आएको छ, उसमा आयो परिवर्तन आयो। त्यस पछाडि अब एउटा साथीको सम्बन्ध, एउटा फ्रेन्डसिपको रिलेसन नै एकदम भत्ताभुङ्ग बनाइदिने खालको त्यस्तो खालको एक्टिभिटी भएपछि चाहिँ मैले यो भिडियोहरू बनाउन चाहिँ बाध्य भएको साथीहरू होइन। मैले भिडियो नबनाउने पनि थिएँ होला, तर मलाई कति कुराहरूमा चित्त बुझेको थिएन। तर अब हाम्रो त्यो व्यवहारको कुरा, अब डान्स सेन्टर यताउता यस्ताउता, अब हिसाब किताबको कुरामा त त्यस्तो केही पनि होइन। मेन कुरा अब बिचमा उसको गर्लफ्रेन्ड छिरेपछि चाहिँ, थर्ड पर्सन छिरेपछि चाहिँ यस्तो भएको हो साथीहरू। अनि अब के भन्ने होइन, यो सबै कुराहरू भनिराख्दा मलाई एकदम दुःख पनि लागिरहेको छ, अनि सुनाउन पनि अब गाह्रो भइरहेछ होइन। अब एउटा साथी भइसकेपछि, एउटा सल्लाह भइसकेपछि हामी अहिले अब यो सानो सानो स्टेपमा छौँ। अब स्टेप चढ्दै गएपछि हामी ठुलो हाम्रो एम लक्ष्य, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि त धेरै यात्रा गर्नुपर्ने हुन्छ भनेर हामीले जुन चाहिँ अलरेडी हामीले प्लान गरिसकेको थियौँ, जुन प्लान चाहिँ अहिले आएर सबै चकनाचुर भएको छ। अब अनि उसँग झगडा भइसकेपछि बोलचाल नभएको पनि मैले भनिसकेँ, 4-5 दिन भइसक्यो। अनि अब म पनि घर जाने प्लानमा छु। अब घर गएपछि उसले आफ्नै व्यवसाय गर्छ, अब म के गर्छु I'm not sure होइन। अहिलेसम्म केही कन्फर्म पनि भएको छैन, सायद मेरो पनि बाहिरै हुन्छ होला प्लान जाने चाहिँ। अनि जति पनि साथीहरू हुनुहुन्छ, अनि अब तपाईँहरूलाई के लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। अब म त लाग्छ अब मान्छेमा यस्तो हुन्छ नि त, अब ऊ र म मात्रै भए त ठिकै हुन्थ्यो, झगडा हुन्थ्यो कहिलेकाहीँ साथीभाइमा ऊ र म मात्रै भए पनि झगडा नै हुन्थ्यो होइन। अनि झगडा हुँदा कहिले ठुलो स्वर कहिले सानो स्वर, अब त्यस्तो कुटाकुट त्यतै नहुन्थ्यो। तर अब यताउता के बोलिन्थ्यो के बोलिन्थ्यो त्यो अब साथीभाइमा बोलिन्छ, त्यो कुराहरूलाई चाहिँ अब मनमा लिनु पनि हुँदैन भनेर त्यस्तो कुराहरू चाहिँ नर्मली लिने गरिन्थ्यो। तर अन्तत आएर उसले चाहिँ अब त्यो थर्ड पर्सनलाई लिएपछि चाहिँ त्यस्तो भएको हाम्रो सम्बन्धमा चाहिँ एउटा बाधा बने, मतलब त्यस्तो खालको असर परेको हो साथीहरू। अनि के भन्ने अब म त लाग्थ्यो ऊ त म त के भन्ने होइन, आज फ्यामिली भन्दा पनि नजिकको फ्यामिली जस्तो लाग्थ्यो कि। भनेपछि बुझ्नु न कस्तो भन्थ्यो भने अब फ्यामिलीसँग त्यति धेरै कुरा सेयर हुन्थेन होला, तर त्योभन्दा धेरै कुरा चाहिँ उसँग स्याङसँग हुन्थ्यो क्या। तर अन्तत आएर उसले घात गरिदियो साथीको सम्बन्धमा होइन। अनि एकदम दुःख लागिरहेछ। अब म सायद घर जान्छु, अनि घर गएपछि बाहिर जाने प्लान गर्छु होला सायद होइन। अब उसले उसको डान्स सेन्टरहरू पनि चलाइरहेछ। अब डान्स सेन्टरमा मैले सहयोग नगरेको पनि थिएन, अब आएर पनि धेरैचोटि मैले सहयोग गरिरहेकै थिएँ धेरै। अब कता के कता के, अब उसको घरमा हाम्रो घरमा सबै कुरामा अब यहीँ आएपछि यहीँको व्यवहारहरू सबै कुराहरू पनि यहीँकै इन्कमबाटै भइरहेको थियो होइन। व्यवहारहरू हेर्ने यताउता सबै कुराहरू मिलिरहेकै थियो। तर अन्तिममा आएर त्यस्तो भइदियो साथीहरू। अनि अब धेरै दुःख लागेको छ।
के भयो रे?
निन्द्राबाटै उठाइदियो साथी होइन। आमा
को विदेश जाने रे?
म आज कस्तो लाग्यो साथीहरू आजको प्र्याङ्क भिडियो? यो चाहिँ प्र्याङ्क भिडियो थियो, I'm so sorry साथीहरू। अनि निन्द्रामै भएको मान्छेले पनि उठाएँ मैले होइन। अनि त्यस पछाडि
के गरिबस्छ बस।
खासमा चाहिँ कि हाम्रो प्लानै थियो, ऊ सुतिरहेको थियो तर पनि मैले डिस्टर्ब गरी गरी उसलाई उठाएको थिएँ होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो प्र्याङ्क भिडियो थियो आजको। अनि के भन्ने साथीहरू, यो चाहिँ जस्ट इमेजिनेसन मात्रै थियो है साथीहरू, त्यस्तो नेगेटिभ कमेन्ट नगरिदिनु होला। अनि त्यस पछाडि म विदेश जाने पनि होइन, उसको गर्लफ्रेन्ड पनि छैन होइन, उसँग झगडा भएको पनि छैन। यो चाहिँ एउटा रमाइलो भिडियोको लागि मात्रै बनाउनु खोजेको थिएँ। सो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। तिमीलाई चाहिँ कस्तो लाग्यो? ऊ त सपनामै थियो है, तिमी त सुतिरहेको थियौ।
म रियल सुतिरहेको थिएँ।
ऊ त साँच्चीकै सुतिरहेको थियो, भर्खर उठेको नि त। अनि उसको एक्जाम लेखेर आएको थियो, अनि आएर खाना खाएर ऊ सुतिरहेको थियो। मैले चाहिँ यस्तो भिडियो टेक गरिरहेको थिएँ, उसले चाहिँ डिस्टर्ब भयो भनेर भन्दै थियो। भन्न चाहिँ अघि हाम्रो एकअर्कामा चाहिँ प्लान पनि थियो, तर त्यस्तो केही होइन साथीहरू। अनि हामी चाहिँ एकअर्कामा मैले भनिसकेँ एकदम गुड फ्रेन्ड हो। अनि आजको भिडियो चाहिँ प्लान रहित थियो, अनि त्यस्तो माइन्ड नगरिदिनु होला। त्यस पछाडि आज आएर चाहिँ भ्लगिङहरू मकबाङहरू भन्दा पनि फाल्टु एउटा यो एक प्रकारको प्र्याङ्क भिडियो बनाइएको थियो। सो अनि त्यस्तो नराम्रो नसोचिदिनु होला। त्यस पछाडि के भन्ने होइन, अनि माइन्ड नगरिदिनु होला। यो चाहिँ हाम्रो प्र्याङ्क भिडियो थियो, I'm so sorry guys. अनि त्यस पछाडि यदि तपाईँहरूलाई हाम्रो विषयमा के बुझ्न जान्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला। क्युएनए भिडियो पनि बनाउनेछौँ हामी। के भन्न चाहन्छौ तिमी निन्द्राबाट उठेर? फेरि सुत्ने चाहन्छौ?
म त फेरि सुत्न चाहन्छु गाइज।
साँच्चीकै भनेको के?
निन्द्रा डिस्टर्ब गर्यो गाइज।
खतरा डिस्टर्ब हान्दिएँ मैले। त्यही हो साथीहरू, अनि thanks for watching. अनि त्यस पछाडि अब को आउने भिडियोमा चाहिँ के हुन्छ तपाईँहरूले, मैले भनिसकेँ क्युएनए भिडियो बनाउँछौँ, यदि तपाईँहरूलाई के कुराहरू सोध्न चाहनुहुन्छ भने हाम्रो विषयमा। अनि त्यस पछाडि साथीहरू कतिको सिरियस हुँदो रहेछ साथीहरू, प्लिज कमेन्ट डाउन बिलो है साथीहरू, होइन। अनि त्यस पछाडि म चाहिँ होइन खतरा सिरियस भएर अनुहार लाइक हुन्छ नि यस्तो भएर बोल्ने प्रयास गरेको, हाँस पनि उठिरहेको थियो बिच बिचमा, कतिपय साथीहरूले त शङ्का पनि गर्नु होला। अनि त्यस पछाडि त्यस्तो नराम्रो केही पनि होइन। अनि त्यस पछाडि यो चाहिँ एउटा प्र्याङ्क भिडियो थियो, फेरि पनि त्यो कुराहरू दोहोऱ्याएँ। अहिले भने अब यति नै, फेरि भेटौँला अर्को भिडियोमा। So guys, thanks for watching, keep watching our video guys. त्यस पछाडि please don't forget to subscribe our YouTube channel Arun Limbu Vlog and Sesiang इन्टरटेनमेन्टलाई पनि सबैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि त्यस पछाडि आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि आजलाई यति नै छुट्टिन्छौँ, बाई बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।